Hello guys, welcome to back white टिमिङमा। So guys, सबैजनालाई स्वागत छ आजको यो ब्लगमा। अनि म नि आरामै छु,
होइन होला, के हो?
तपाईँहरू पनि आरामै सन्चै हुनुहुन्छ होला सोचिरहेको छु गाइज। अनि आज चाहिँ टक्कै स्केट खेल्न जानु लागेको काकासँग। अनि टक्क लगाएर म चाहिँ बिहानको भन्दा नि अब क्लास सकेर अनि रुम पनि पुगेको थिएन, ब्याग पनि छ यहाँ। अब एकैचोटि खेलेर जाउँ भनेर नि ब्याग बोकेर हिँडेको। अब काका आउँदै हुनुहुन्छ होला, काकासँग भेटेर टक्क धेरै भयो गाइज, त्यस्तै 4-5 महिना भयो होला नखेलेको चाहिँ। अनि अब गएर खेल्नुपर्छ होला गाइज। आज धेरै पछि खेल्दैछु, कस्तो हुन्छ है ल गाइज। लडेर हिँड्नै नसक्ने रहेछ है। आज चाहिँ यहाँनिर मान्छे छैन रहेछ कि गाइज। यहीँ हो, आज चाहिँ नयाँ बस्तीको मुनि मुनि जम्बु डाँडासम्म छैन गाइज। म चाहिँ पहिल्यैदेखि यहीँ खेल्न आउँथेँ अलिक, आज चाहिँ मान्छे छैन रहेछ कि गाइज, नत्र यहाँनिर टन्नै हुन्छ मान्छे चाहिँ। आज पुरै खाली छ भने गाइज यार। नत्र पहिला सुरुमा आउँदाखेरि त धेरै मान्छेहरू हुँदो रहेछ होइन, आफू खेल्न नजान्ने लडाइँ लडाइँ गर्थ्यो। धेरै पछि खेल्न आएको आज गाइज। काका खेल्नु त पऱ्यो होइन, 1 घन्टा जस्तो भए पनि नजाने पनि लडी लडी भए पनि सिक्नु पऱ्यो। काकालाई बिस्तारै सिक्नु होला। काका सिक्दै हुनुहुन्छ यता, बिस्तारै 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 बिस्तारै
मजा नहीं आ रहा है।
काका सिक्दैछ होला। अरू बेला जस्तो मान्छे छैन रहेछ कि गाइस होइन, नत्र त अलिक धेरै मान्छेहरू हुन्थ्यो नि त यहाँ त, त्यही भएर आएको मान्छे छैन रहेछ भने के ल गीत पनि साह्रो सुनिरहेको छ यहाँनिर, मान्छे छैन के ल गाइस हेर न आज त। अरू बेला यो बढी मान्छे हुन्थ्यो, आज चाहिँ मान्छे छैन रहेछ। जस काकालाई सिक्न सजिलो भइरहेछ मान्छे छोरो हुँदाखेरि। अघिसम्म काका लड्नु भएको थियो, अहिले ऊ एकदम ओ काका कुल कुल ल खेल्न सके चाहिँ खतरै हुन्छ क्या गाइस होइन। त्यतिको नखेले नि यतिको खेल्दैछु। धेरै पछि आएको फ्रेस हुँदो रहेछ कि गाइस होइन। यस्तो खुल्ला ठाउँमा यसरी आनन्दले खेल्न पाइरहेछ, मान्छे नै छैन। त्यस्तै 3-4 चोटि भयो होला गाइस, मैले पनि धेरै भएन खेलेको, मैले फर्स्ट टाइम यहीँ खेलेको, फर्स्ट टाइम आज पनि यहीँ खेल्न आएको, किनभने फर्स्ट टाइम यहीँ खेलेको थिएँ नि त, त्यही भएर यहीँ खेल्न आएको गाइस। ल कस्तो लाग्छ भिडियो हेर्नु होइन, लाइक कमेन्ट गर्नु। तपाईँहरू पनि यहाँ खेल्न आउन सक्नुहुन्छ। यो चाहिँ नयाँ बस्तीको, बौद्ध नयाँ बस्तीको थोरै मुनि छ होइन, जम्बु डाँडादेखि मुनि थोरै यतापट्टि आएपछि ठ्याक्कै छ त्यहीँ रोडमै। ल काका, हजुर त्यस्तो काका, ल आउनु एक लाख, ल काका पछि जाउँ। यो साइड आउनु, यो साइड, यो साइड, साइड। ल काका, यो अघिको भन्दा सिकिरहेको छ है काका। यो अघिको भन्दा धेरै राम्रो भएको छ। ल ल अब तपाईँ आफै हिँड्नु एकचोटि। ल काका बिस्तारै बिस्तारै बिस्तारै, बिचमा नहेर, उता आउनु, उता नहेर, यता यता यता। ल काकाले चाहिँ अघि भन्दा फर्स्ट टाइम गएको, अलिक अब त सिकिसक्यो, हल्का लड्दै लड्दै भयो नि, यो सिकिसक्यो। साथीले फेरि खतरा दिइरहेको छ यता होइन। ल लाउनु काका, बिस्तारै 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 बिस्तारै। ओइ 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 मा मै पो लडिदिँदो रहेछ त यार। साथी भिडियो बनाए, काकाको भिडियो बनाइदिनु परेको त। ला काका लड्नु भयो। त्यो सुरु सुरुमा लड्छ सिक्दाखेरि, अनि झन्डै लागेको थियो धेरै नै। मैले पनि सुरुमा सिक्दा चाहिँ कति 3-4 दिन लगभगै लड्दै छँदै परेको थियो कि गाइस होइन। सुरुमा चाहिँ यहाँ प्लाइ थियो नि त त्यतिखेर, अनि प्लाइ रहेछ, त्यही पनि लड्दाखेरि अलिक धेरै गाह्रो हुँदो रहेछ। त्यो हल्का नर्मल्ली होइन, टाइम पासको लागि यसो कहिलेकाहीँ खेलौँ, मुड फ्रेस पनि हुन्छ, त्यही भनेर आएको काका र म चाहिँ आज खेल्न। साथी त फेरि खतरै हो नि होइन, आम्बो। ल ल खतरा दियो दियो दियो। वाह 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 वाह, एकदम खतरा छ ल। गाइस फाइनली हाम्रो चाहिँ आजको स्केट चाहिँ खेलिसक्यो होइन गाइस, 1 घन्टा सक्यो। स्केट चाहिँ यहाँ हो गाइस। ल हेर्नु हिमालयन स्केट होइन, खाजाको पनि व्यवस्था रहेछ यहाँ चाहिँ। खेलिसक्यो गाइस 1 घन्टा पछि नै आएछ यार, खेल्दैछन् अहिले पनि। बाहिरबाट त राम्रो नदेखिने रहेछ, त्यसभित्र चाहिँ राम्रो देखिँदो रहेछ। 1 घन्टा खेलिसक्यो होइन गाइस, धेरै पछि खेल्दाखेरि त आइ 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 लास्ट रहेछ।